वैदेशिक रोजगारीमा नेपाली कामदारको माग 35 प्रतिशतले घटेको छ। खासगरी खाडी मुलुकमा आन्तरिक खिचातानी, केही महत्त्वपूर्ण क्षेत्रमा आफ्ना नागरिकलाई मात्र रोजगारी दिने नीति र हाम्रै घरेलु समस्याका कारण वैदेशिक रोजगारीमा नेपाली कामदारको माग घटेको हो। यसले रेमिट्यान्स घटी अर्थतन्त्रमै असर पुग्ने जोखिम छ।
वैदेशिक रोजगार विभागले आर्थिक वर्ष 2071-72मा वैदेशिक रोजगारीका लागि संस्थागततर्फ 4,48,000 जनालाई अन्तिम श्रम स्वीकृति दिएको थियो। आर्थिक वर्ष 2072-73मा यो सङ्ख्या 3,66,500मा झर्यो। विदेशबाट माग आउने क्रम निरन्तर घटिरहेको छ। गत आर्थिक वर्ष 3,23,800 जनाको अन्तिम श्रम स्वीकृति पाएकोमा विभागले चालु आर्थिक वर्षको 5 महिनामा जम्मा 87,000 मागपत्रमा अन्तिम श्रम स्वीकृति दिएको छ। यो सङ्ख्या गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 35%ले कमी हो।
71-72 आबलाई आधार वर्ष मान्ने हो भने त्यो आधार वर्षमा चाहिँ 4,48,098 जनाले चाहिँ संस्थागत हिसाबले अन्तिम श्रम स्वीकृति लिनुभएको छ हैन। अब त्यसलाई आधार वर्ष मान्ने हो भने आर्थिक वर्ष 72-73मा चाहिँ त्योभन्दा 18% कमलाई चाहिँ हामीले अन्तिम श्रम स्वीकृति दिएका छौँ। त्यसै गरी त्यसैलाई आधार वर्ष मान्ने हो भने 73-74मा 20%लाई चाहिँ हामीले कमलाई चाहिँ हामीले अन्तिम श्रम स्वीकृति दिएका छौँ भने 74-75मा चाहिँ त्यो सङ्ख्या करिब करिब 27%ले घट्या छ। अब अहिले 75-76मा चाहिँ अहिले 5 महिना मात्रै बित्या छ। अब यो अवधिमा चाहिँ 87,167ले संस्थागत रूपमा अन्तिम श्रम स्वीकृति लिनुभएको छ हैन। त्यसो हुँदाखेरि अलिकति संस्थागत हिसाबले केही घट्दो क्रममा चाहिँ देखिया छ।
नेपाली कामदारको माग घट्नुमा प्रमुख श्रम गन्तव्य मुलुकमध्येका साउदी अरब र कतारमा आन्तरिक द्वन्द्व हुनु हो। कतिपय मुलुकले महत्त्वपूर्ण क्षेत्रमा आफ्ना नागरिकलाई मात्र रोजगारी दिने नीति अवलम्बन गरेका छन्। वैदेशिक रोजगारीमा जाने मध्ये 30%को गन्तव्य मलेसियामा 7 महिनादेखि नेपाली कामदार जान पाएका छैनन्। घरेलु कामदारका रूपमा काम गर्न जान लगाइएको रोक पनि फुकुवा गरिएको छैन।
कतार बाहेक अरू देशहरू मिलेर चाहिँ त्यहाँ युद्ध गरिरहेको अवस्था छ र कतारलाई चाहिँ सबै देशहरूले, खाडी मुलुकको देशहरूले चाहिँ तपाईँको नाकाबन्दी लगाएको अवस्था छ। त्यसकारण सबै उहाँहरूको जति पनि प्रोजेक्टमा पैसा लगाउनु पर्ने सरकारको पैसा चाहिँ तपाईँको युद्धमा गएको हुनाले त्यहाँ चाहिँ तपाईँको नयाँ प्रोजेक्ट आएन। नयाँ प्रोजेक्ट नआइसकेपछि त्योसँग रिलेटेड अरू कुराहरू आएन। त्यसकारण खाडी र हाम्रो मलेसिया नै हो मेन हाम्रो रोजगारमा जानलाई, त्यहाँ चाहिँ घट्ने अवस्था हो। त्यो घट्नुको कारणबाट यो चाहिँ वैदेशिक रोजगार चाहिँ 35% घटेको भन्ने हाम्रो बुझाइ हो, मेरो बुझाइ पनि त्यही हो।
कामदारको माग निरन्तर घटिरहँदा सरकारले श्रम गन्तव्य मुलुकसँग न श्रम सम्झौता गर्न सकेको छ, न त यसअघि भएका सामान्य समझदारी नै पुनरावलोकन गर्न सकेको छ। कामदारको माग घट्दा त्यसको असर रेमिट्यान्समा आधारित अर्थतन्त्रमा पर्नेतर्फ समयमै ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुमन पन्थ, काठमाडौँ।